Hello everyone, welcome back to my YouTube channel and welcome back to my new video. अनि म एकदम रेडी भइसकेको छु अफिस जानको लागि चाहिँ। र आज चाहिँ मैले भ्लग पनि स्टार्ट अलि लेटै गरेँ होइन, खाना खान लाग्ने बेलामा गरेको छु बल्ल। अनि मेरो चाहिँ यता खाना पनि रेडी भइसकेको छ। ल हेर्नुहोस्, मेरो खाना रेडी भइसकेको छ, अब म यो खाइहाल्छु। अब चाहिँ म छिटो छिटो खाना खाएर चाहिँ अफिस जान्छु। अनि आजको सेड्युल चाहिँ म तपाईँहरूलाई बताउँछु। आजको सेड्युल चाहिँ के हो भने म र मेरो जेठी दिदी चाहिँ अब आज चाहिँ ठुलो बाको छोरीको घरमा जाँदैछौँ। ठुलो बा भनेपछि हाम्रो जेठी दिदीभन्दा पनि ठुलो दिदी, उहाँको घरमा जाँदैछौँ हामी आज। अनि त्यही भएर चाहिँ म अफिसमा गएर चाहिँ छिटो छिटो मेरो काम कति छ सबै सकेर चाहिँ म बिचमा नै निस्किन्छु। अनि अर्को अपडेट भनेको चाहिँ मैले जुन हाट नेपाललाई बोलाएको थिएँ नि स्पोर्टको लागि चाहिँ, उनीहरूलाई मैले एकदम धेरै म्यासेज गर्दा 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 बल्ल हिजो अचानक आयो उनीहरू होइन। अनि आएर चाहिँ उनीहरूले चाहिँ स्पोर्टको चाहिँ कपालहरू पुरै काटिदियो होइन। अनि काटिसकेपछि चाहिँ अनि अलिअलि दबाई चाहिँ छरेर गयो, तर इन्जेक्सनहरू लगाइदिएन। अनि मैले चाहिँ खास रेबिसको अनि एन्टिफङ्गल्सको इन्जेक्सन लगाइदिनु भनेको, रेबिसको चाहिँ अब त्यो ल्याएर हाल्न मिल्दैन, वहीँ आउनु भन्ने कुरा गरेँ। तर उनीहरू आएर त्यति मात्र गरिदियो, अरू त केही पनि गरेन। अब के हो के हो खै, म त के गरौँ के भनौँ भनौँ भयो है। ठिकै छ, त्यति भयो नि भयो। अब बाँकी चाहिँ अब मैले गर्नुपर्छ, म गर्छु पनि भन्ने मैले सोचेको छु। अनि आज म तपाईँलाई चाहिँ स्पोर्टलाई देखाउँछु कपाल काटिसकेपछि कस्तो भएको छ भनेर। घरतिरको टमीले मलाई देखेर आउन लागि ल म आउँछु त, त्यहाँ किन आउनु पर्थ्यो नि तिमी? धेरै पछि देखियो त तिमीलाई, कहाँ गएको थियौ? टमी, है टमी, अरे बिस्कुट खाने हौ? ल ल ल दिन्छु। अहिले भर्खरै चाहिँ एउटा गोरुलाई बिचरा भोक लागेर कस्तो भएको रहेछ। अनि त्यो केराको दोकान अगाडि बिचरा खानेकुरा मागेको कसैले नदिएको। अनि मैले आज झन् केरा किनेर दिएँ होइन। अनि दिएको त कि त्यो मान्छेहरूले, कि पारीको मान्छेले ए तपाईँको केरा खाइदियो अरे कि केरा दोकानको मान्छेलाई। अनि मैले भने मैले दिएको हो भनेर भनेको त ए अरे रिस उठ्ने, आफूहरू त पारी बसेर त्यसो भन्दा नि रिस उठ्दो मान्छेहरू। ए स्पोर्टले मलाई देख्यो, स्पोर्ट अरे बिचरालाई, अरे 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 देख्यौ मलाई, फेरि फोहोर पराइदिए, फेरि फोहोर पराइदिए। ल जाम जाम, पहिला उता जाम न त, धकालिदिएन नि। सिट बस, सिट बस बस त्यहाँ बस, छिटो बस। साथीहरू, मैले चाहिँ अफिसको काम भ्याएँ। अब मैले आज भनेको थिएँ म छिटो निस्किन्छु भनेर। म र सानी सिस चाहिँ छिटो निस्किन लागेको। भाउजू चाहिँ हस्पिटल जानुभएको छ बाबु बिरामी भएर। अनि अब चाहिँ हामी निस्किन लागेको है। हाम्रो स्पोर्टको चाहिँ यहाँ कपाल काट्दै हेर्नु कति धेरै घाउ भएर चाहिँ कि यसको है बिचरा। अनि मैले त्यो सेतो दबाई त मसँग छ, लिएर आएर हालिदिनु पऱ्यो। साथीहरू, म त घर आइपुगेँ होइन। अनि घर आएर पनि यहाँ दिदी रेडी भएर बसिसक्नु भएको रहेछ। खास गरी म उतैबाट जान्छु भनेको थिएँ होइन, तर म पछि फेरि यहाँ ल्यापटप बोकेर है, सरसामान बोकेर फेरि उता जाऊ कति गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ घरमै आएर ल्यापटप राखेर मोबाइलहरू चार्ज गरेर चाहिँ अब चाहिँ म हिँड्न लागेको। दिदी तल गइसक्यो, अब म जान्छु। सरी गाइज, मैले त बिर्सेर अर्कै घरलाई पो दिदीको घर भनेर देखाएको छु, माफ गर्नु होला। धेरै वर्षपछि आएपछि यस्तै हुन्छ है नि त। मैले त अर्को घरमा पो गएर अझै यो दिदीको घर अरे तलबाट माथि देखाएर क्या अझै। आया भराइ चल्न पऱ्यो। हेलो, के छ छोरी? बोल्दिनौ?
खै त आजी भनेको।
कान्छी आजी हो म झन्। देऊ न। कस्तो भयो आलुदम?
त्यहाँ बस्ने ठाउँमा अहिले
आलुदम रोटी सबै एकदमै मिठो भयो। यो काँक्राहरू हालेको त मन पर्दैन मलाई, तर पनि मिठो भएछ। यता चाहिँ हाम्रो मासु पाक्दैछ है, अब मासु भात खाएर घर जाने हो।
14मा आउने, 15मा रेस्ट गर्ने अनि 16बाट काम गर्ने।
अनि यो के हो त? ए यो भेज हो तरकारी, यता भेज तरकारी।
साथीभाइहरू भात खाइयो। हामी त घर जान लागेको। ल कान्छी, म को अरे? कान्छी आजी है म को अरे भन त? हो गुड। ल बाई बाई गरिदेऊ नि त, बाई बाई। को अरे म भनेर त बल्ल कान्छी आजी भने है, बल्ल हिँड्ने बेलामा कान्छी आजी भने है।
हो र।
अँ को अरे भने त कान्छी आजी अरे बल्ल।
ल नानी आयो।
ल ल दिदी।
बाबु
म भोलि म पनायाम
अँ
अब बस एक वर्ष।
ओहो दिदीको त पूजा गर्ने यस्तो यहाँ पो रहेछ त, मैले त देखेको थिएन, भर्खर देखेको।
म पनायाम त अहिले त्यहीँ गयो बेलो दाइ, फेरि यिनीहरू योसँग चाहिँ भेट्न परेन त, गएन कि आजै जान्थेँ म चाहिँ। अनि फेरि त्यो त।
ठुलो बाबुको नम्बर कति हो साँच्चै? एनटिसी लेखा कि एनसेल लेखा ठुलो बाबुले?
एनसिएल एनटिसी दुइटै हो भन्नुभएको थियो अघि नै। एकछिन कान्छी दिदीको दोकानमा बसेर अनि हामी त ए मेरो डन्डीफोर कति धेरै आएको छ है छ्या। हामी भर्खरै घर आइपुग्यौँ। भयो साथीभाइहरू, अब लाउनु पर्यो ढोका।
The next day.
Hello everyone, good morning and welcome back to my same vlog. अनि एनदर डेमा अनि म चाहिँ आज अफिस जाँदिनँ, किनभने चाहिँ आज म चाहिँ दिदीसँग चाहिँ बाहिर जाँदैछु चिप्लेढुङ्गातिर। खास कुरा के हो भन्दाखेरि चाहिँ दिदी चाहिँ भोलि जाँदै हुनुहुन्छ नि त होइन, अनि त्यही भएर चाहिँ दिदीको चाहिँ अलिअलि सामानहरू सपिङ गर्नु छ अरे, त्यही भएर चाहिँ ल जानु पऱ्यो भनेर चाहिँ आज मैले चाहिँ अफिसमा चाहिँ बिदा मागेको छु। अनि अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ दिदीले बनाएको, हाम्रो ठुलो दिदीले बनाएको चाहिँ पोहा भनेको चाहिँ चिउरा हुन्छ नि, त्यो हामीले खानेवाला चिउरा चाहिँ भुट्ने हो कि के के हालेर होइन, त्यो चाहिँ मलाई एकदमै लास्टै मनपर्छ क्या। अनि पहिल्यैबाट यहाँ हुँदाखेरि पनि बनाएर दिन्थ्यो हामीलाई, अनि एकदम मिठो लाग्थ्यो, तर हामीलाई चाहिँ बनाउन आउँदैन कि, दिदीलाई मात्र हो बनाउन आउने। अनि त्यो दिदी आउने भन्दा पनि पहिले मैले चाहिँ उही पोहा बनाएर खुलाउनु पर्छ, मलाई एकदम खान मन लागेको त्यो पोहा भन्दै थिएँ। ल ल हुन्छ भन्थ्यो। दिदी आउनुभयो, अनि दिदी ए यता जाने उता जाने यता उता गर्दा गर्दा त अनि टाइमै भएन है, अब त जाने बेला भइसक्यो। अनि मैले फेरि आउने बित्तिकै नै मैले पोहा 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 भन्दै कति पोहा पोहा भतिर चाहिँ भन्दै थियो मलाई। अनि अहिले चाहिँ अब भोलि जाँदै हुनुहुन्छ अनि फेरि आज पनि मैले पोहा भनेर भनेँ होइन, अनि अति नै भयो भनेर चाहिँ पोहा बनाइदिएको छ। अनि अब चाहिँ म चिया बनाउँछु, अनि त्यसपछि पोहा र चिया खान्छौँ, अनि त्यसपछि खाना खाएर चाहिँ हामी चिप्लेढुङ्गातिर लाग्छौँ है। दिदीको चाहिँ सामान किन्न छ, त्यही भएर चाहिँ आज चाहिँ म अफिस जाँदिनँ। अनि अर्को कुरा साथीभाइहरू, मेरो डग स्पोर्टले चाहिँ जुन क्याट फुड डग फुड मगाएको थिएँ नि मैले, त्यो डग फुडै खाँदै खाएन। ए भने त्यत्रो महँगो हालेर मगाएको डग फुड खाँदै खाएन। अनि त्यसलाई चाहिँ मैले सुरुमा चाहिँ त्यो क्याट फुड बचेको थियो नि त, त्यही क्याट फुड दिएको थिएँ, त्यसलाई त त्यही मन परेछ के, त्यो त मस्त खाने होइन, तर उसकै लागि भनेर ल्याएको डग फुडै खाँदै खाएन। अब डग फुड रिटर्न गरिदिनु भनेर भनेको छु, अब त्यो भाइले गरिदिनुहुन्छ कि नै थाहा छैन। अनि क्याट फुड मगाएको छु उसको लागि। ओहो डगले क्याट फुड खान लाग्यो साथीभाइहरू। ल त्यही हो कुरा। अनि अब हामी चाहिँ चिप्लेढुङ्गा गइसकेपछि म हजुरलाई भेट्छु नि। साथीभाइहरू हाम्रो चाहिँ पोहा रेडी भइसकेको छ हेर्नु है, यसमा बदाम चिउराहरू प्याजहरू हालेको छ।
हो नि।
अनि यता मैले बनाएको चिया, अब चाहिँ हामी खान्छौँ। ल साथीभाइहरू हामी चाहिँ रेडी भइसक्यौँ, दिदी र म रेडी भइसक्यौँ। म धेरै जसो रेडी नै भइरहेको छु होइन। अनि अब हामी निस्किन लागेको, अनि अब चाहिँ उता गइसकेपछि भेट्छु है। हामी चाहिँ यहाँ बाहिर तल बसेर चाहिँ बस कुर्दैछौँ दिदी र मैले चाहिँ। अनि अहिलेसम्म बस आएको छैन, बस आउने बेला भन्दै थियो, त्यही भएर बस कुरेको। यहाँ बस्दा बस्दा पसिना आएर कस्तो भइसक्यो। बिस्कुट दिएको खाँदैछु यहाँ, खाऊ खाऊ।
के के लिएको र?
ब्लसर लिएको हो कि
ए कहाँ हो र? ए यहाँ हो।
कहिले गनायो भाइ? बाफ्रे गनायो कि बाहिरबाट आउनुलाई गनाउँछ, यहाँ बस्नेलाई गनाउनु। के अरे
ए के हो?
चटपटवाला मसला धेरै पनि होइन, ठिक्क
ए मसाला अनि चिली फ्लेक्सहरू चटपटको लागि। ए कति धेरै सामानहरू।
छिपेको छ भने त्यो फाल्नुपर्छ मुखबाटै, फेरि डह्रो भएर।
अलि राम्रो हाल है फेरि।
अब त हुन्छ कि।
कस्तो छ मोमो?
मिठो स्वादिष्ट लोकल मोमो।
साथीहरू, यहाँको मोमो एकदमै मिठो भएको कारणले चाहिँ हामीले पहिले एक एक प्लेट खायौँ, अनि त्यसपछि फेरि एक प्लेट मगाएर चाहिँ खायौँ। यस्तो डेढ प्लेट डेढ प्लेट खायौँ। एकदमै मिठो हुन्छ यहाँको मोमो। यता पृथ्वी चोकमा छ गङ्गा मोमो रेस्टुरेन्ट भन्ने, तपाईँहरू आएर पनि खान सक्नुहुन्छ। बफ मोमो हो। भर्खरै बिरौटा झऱ्यौँ, अब चाहिँ हामी सेलवेजमा पसेर चाहिँ टोइलेट पेपर लान छ, अनि त्यसपछि चाहिँ कोरियन चाउचाउ खाने हो आज, त्यो खान छ, लान छ, खाना छ पो भन्न आएछ। त्यही भएर सेलवेज जाँदैछौँ हामी। कुन त्यो हो?
खै लिएर बस लिन पऱ्यो है।
के? ल ल, हो आज त यहाँ कसो गीत नबजेछ न त, यहाँ गीत बजेर हैरान हुन्थ्यो अनि कपिराइट लाउँथ्यो मेरो। साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ होइन, अनि अघि नै हो घर आएको चाहिँ, किनभने मैले चाहिँ सेलवेजमा जाने बित्तिकै भिडियो क्लिक गरेँ होइन, अनि सपिङ गरेको चाहिँ देखाउँछु भन्दै थिएँ। ठ्याक्क जाँदा जाँदा त मेरो त मोबाइलमा चाहिँ स्पेस फुल भएर चाहिँ भिडियो गर्नै पाइएन। त्यसपछि चाहिँ सामानहरू किनेर घर आइयो, अनि यति थाकिएको थियो, यति थाकिएको थियो, एकछिन त म हात खुट्टा धोएर विश्राम गरेँ। अनि अहिले भर्खरै रेस्ट गरेर भर्खरै उठेँ। अनि त्यसपछि अब दिदीको चाहिँ यहाँ सामान प्याकिङ हुँदैछ, अनि सेलवेजबाट के के सामानहरू लिएर आएँ त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु नि है। अनि अहिले चाहिँ अब यहाँ दिदीलाई हेल्प गर्नु पऱ्यो कि सामान प्याकिङ गर्नको लागि चाहिँ। साथीहरू, मैले मिनिसोबाट ब्रस ल्याएँ है। अब म के गर्नु, यो ब्रस एकदम आदतै भइसकेको छ यो ब्रसको। अनि दिदीले लिइदिनु भएको। अब यसमा चाहिँ हामीले दुईवटा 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 हामीले दिन्छौँ। अब मलाई यसमा बेस्ट कलर चाहिँ म दुईवटा छान्छु, अनि आज चाहिँ यही ब्रस युज गर्ने हो। कति गर्मी भए पनि फेरि म र जेठी दिदीलाई चाहिँ कफी एकदमै मनपर्छ के, त्यही भएर चाहिँ कफी अनि त्यसपछि कफी मेट ल्याएको छौँ। अब दिदीले बनायो भनेर म बनाउन लागेको। अब हाम्रो कफीको लागि चाहिँ यहाँ पुरा रेडी छ है ग्लास, ओ I'm sorry cup मियानमिदा। ल हाम्रो चाहिँ अब कफी रेडी भएको छ। अब तिनजना दिदीबहिनीको कफी, यो मेरो, यो माइली दिदीको अनि यो जेठी दिदीको। अब मस्त खाइन्छ। दिदीले चाहिँ उहाँ लानको लागि चाहिँ यहाँ खसीको सुकुटीको चाहिँ अचार बनाउँदै हुनुहुन्छ मसलाहरू हालेर होइन, चट्ट लाएर। हाम्रो दिदीले चाहिँ यहाँ सबै बनाएर भ्याइसक्नुभयो। र दिदी के के हाल्नुभयो भन्नु त प्लिज।
यसमा काटेको अदुवा, काटेको लसुन, थोरै खुर्सानी, जिरे, किनभने पिरो धेरै खाँदैन होइन। त्यसपछि जिरा धनियाँको धुलो जुन भुटेर कुटेको, त्यसपछि तोरीको धुलो भुटेर कुटेको, अनि त्यसपछि टिमुरको छोप हुन्छ नि ड्राई, एकदम मुस्ताङको जस्तो ओरिजिनल, भेनिगर, नुन स्वादअनुसार, अनि रोगनको लागि कश्मिरी लाल मिर्च, त्यसपछि सौँफको पनि भुटेर कुटेको धुलो, यो सब मिक्स भनौँ न सबै।
ए
अनि त्यसपछि त्यही हो, त्यही मिक्स गर्यो। त्यसपछि तोरीको तेलमा 5 पुरन हालेर अनि छानेको।
माथिबाट। अनि यो सबै बट्टामा हाल्दै लाने हो नि होइन?
सबै बट्टामा हालेर लानुपर्छ, नत्र गाह्रो हुन्छ लैजानलाई।
ए ल है, रेडी भइसक्यो हाम्रो त। अब म चाख्छु यसलाई। साथीहरू, आजको हाम्रो डिनर हेर्नुहोस्, कोरियन नुडल्स है। अब तपाईँहरूलाई थाहा छ यो मेरो बेस्ट हो, अनि माइली दिदीको चाहिँ यो बेस्ट हो, अनि यो चाहिँ सबै हाम्रो जेठी दिदीको बेस्ट हो। अनि त्यो 2x 3x 4x पनि दिदीले लास्टै खानुहुन्छ, तर हामी चाहिँ त्यो चाहिँ खान सक्दैनौँ होइन। अनि आजको हाम्रो डिनर चाहिँ यो हुनेछ। अनि अब चाहिँ यो हामी बनाएर खान्छौँ। आज दिदीको चाहिँ दिदी हामी सबैजना मिलेर आफ्नो फ्यामिली मिलेर टट्ट यो बनाएर खान्छौँ। अनि योसँग खानको लागि हामीले किम्ची पनि किनेको छौँ।
किम्ची किम्ची भन्दा भन्दा किम्ची पाइयो। अनि किम्चीको डब्बा चाहिँ यस्तो त्यो प्याकेटमा पाउँदो रहेछ। अनि यो कफीको डब्बा खाली थियो, त्यही भएर यसमा राखेको है फेरि यो। अनि अब यो पनि खाइन्छ। नुडल्सको लागि चाहिँ पानी उम्लिँदैछ।
अनि नुडल्ससँग चाहिँ हामी यो स्मुदी खाँदैछौँ। हेर्नुहोस् साथीहरू, यो चाहिँ हामी चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछ। यो वाला स्मुदी चाहिँ मिक्स रहेछ। अब चाहिँ हामी यो खान्छौँ।
माइली दिदीको लागि चाहिँ नुडल्स तयार भइसकेको छ। अनि त्यसले चाहिँ धेरै किम्ची खाँदैन, त्यही भएर यसलाई चाहिँ अलिकति मात्र राखिएको छ। अनि यता ट्रायङ्गल्स होइन, ट्रायङ्गल्स। अनि ल खा दिदी खा। अब हाम्रो चाहिँ नुडल्स पुरा दिदीले चाहिँ मोल्दैछिन्। वा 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 वा। भाइहरू, हाम्रो चाहिँ यता ससेज पनि रेडी भयो, यता जुस पनि रेडी, फेरि यता किम्ची पनि रेडी। अनि अब चाहिँ यहाँ नुडल्स रेडी। अब दिदी र मैले मस्त खानु पऱ्यो। यो पिरो होला है यो त बेसरी।
खासै पिरो हुँदैन।
साथीहरू ल तिनजना दिदीबहिनीले चाहिँ आज मस्त डिनर गरियो होइन, चाउचाउ डिनर, चाउचाउ पार्टी गरियो है। अनि त्यसपछि फेरि गफगाफ गरियो। अनि जस रमाइलो भयो तिनजनालाई चाहिँ, आनन्द पनि भयो, अनि कुराकानी पनि भयो। अनि खाएर भाँडा धुँदाखेरि, ग्यास स्यास सफा गर्दा, ब्रस गर्दा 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 यताउता गर्दा गर्दा ल अब सुत्ने बेला पनि भयो होइन। अनि आजको भ्लगहरू चाहिँ साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामी चाहिँ अर्को भ्लगमा भेट्छौँ। अनि मेरो चाहिँ सब्सक्राइब बढ्दैछ है, thank you so much everyone. अझै अझै बढाउनुहोस् न प्लिज, अझै अझै सब्सक्राइब गरिदिनुहोस् मेरो युट्युब च्यानललाई प्लिज, साथ सपोर्ट गरिदिनुहोस्। 1000 त पुग्नु पऱ्यो नि त होइन। मेरो पहिलो टार्गेट भनेको 1000, अनि त्यसपछि त बढ्दै बढ्दै जान्छ होइन। अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब हामी अर्को भ्लगमा भेट्छौँ। आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye, good night.